रास्वपा दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधि भएर प्रकट भएको छ र सत्ता उसको हातमा छ। अनि मुख्य शत्रुको कुरा हामीले पत्ता लगाउनु पर्ने, मुख्य प्रतिद्वन्द्वीको कुरा हामीले पत्ता लगाउनु पर्ने कुरा। हिजो राजतन्त्र रहन्जेल हामी मुख्य शत्रु नै भन्थ्यौँ। अब अहिले यो संसदीय व्यवस्था छ। संसदीय व्यवस्था भएको हुनाले हामीले मुख्य शत्रु भन्नुभन्दा मुख्य प्रतिद्वन्द्वी भन्छौँ। अहिलेको मूल प्रतिद्वन्द्वी को हो त भन्दा रास्वपा दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधि भएर प्रकट भएको छ र सत्ता उसको हातमा छ र उसले व्यापक दलन मलन सुरु गरेको छ। उसले अगाडि ल्याएको जुन नीति कार्यक्रम ल्यायो त्यसले आम जनता, तल्लो वर्गका जनताको हितमा एउटा पनि छैन नीति, सबै माथिल्लो वर्गको हितमा ल्याएको छ। बजेट ल्यायो, जम्मै माथिल्लो वर्गको हितमा ल्याएको छ। यी कर भारहरू हेर्नुहोस्, यति धेरै कर भारहरू अहिले जनतामाथि थोपरिएको छ। त्यसो हुनाले यति बेलाको अवस्थामा वर्गीय रूपले यो मुख्य प्रतिद्वन्द्वी शक्तिको रूपमा चाहिँ हाम्रा सामु आएको छ।